हामी चाहिँ एक्चुअलीमा म चाहिँ बदमताम बस्छु, जुन चाहिँ यहाँ मिसिङ हुने मेरो चाहिँ मामा ससुरा हो। उहाँ चाहिँ सिङ्ला के लाप्चे गाउँ बस्नुहुन्थ्यो अघि।
लाप्चे गाउँ।
अनि उहाँ चाहिँ घरबाटै यस्तो मिर्गीको जस्तो रोग लागेको थियो पहिलादेखि नै हो। अनि उहाँ चाहिँ त्यसरी घरमा अकस्मात चाहिँ ढल्नु भएर चाहिँ उहाँलाई चाहिँ 26 तारिकको दिन चाहिँ यहाँ डिस्ट्रिक्ट हस्पिटलमा एडमिट गरेको थियो। अनि 26 तारिकको दिन उहाँलाई एडमिट गर्दाखेरि चाहिँ दिउँसो उहाँलाई यहाँ एमआरआई गराएर फेरि हस्पिटलमै राख्यो। हस्पिटलमा राख्दाखेरि चाहिँ तपाईँको बेलुकी 5:30देखि लिएर 7 बजीभित्रमा चाहिँ उहाँलाई स्याहार्ने मान्छे चाहिँ खाना ल्याउनु जाँदाखेरि त्यहाँ 10-15 मिनटको डिफरेन्समा चाहिँ फेरि फर्केर जाँदाखेरि चाहिँ स्याहार्ने मान्छे घरमा हस्पिटलमा जाँदाखेरि चाहिँ उहाँ हस्पिटलको बेडमै हुनुहुन्थेन, हस्पिटलबाटै मिसिङ भएको। 26 तारिक एडमिट भएको, 27 तारिक चाहिँ तपाईँको बेलुकी 5:30 त्यहाँदेखि 6 बजीभित्रमा चाहिँ हस्पिटलको बेडबाटै मिसिङ भयो। अनि हस्पिटलको सिसिटिभी फुटेजहरू पनि सबै चेक गर्दाखेरि उहाँ बाहिर गएको पनि देखिएन। त्यसै कारणले गर्दाखेरि चाहिँ अन्त अहिलेसम्म अब 27 तारिक बेलुका हराउनु भएको उहाँ अहिलेसम्म पनि आज 3 तारिकसम्म पनि उहाँ फेला पर्नु भएको छैन। त्यसै
हस्पिटल पक्षले के भन्छ यो विषयमा?
हस्पिटल पक्षले चाहिँ भन्छ अब तपाईँहरूले यो त अब पुलिस केस पर्छ, पुलिस केस गर्नुहोस् भन्दाखेरि हामी पुलिसमा पनि गएर रिपोर्टहरू गर्दाखेरि पुलिसले भन्छ हस्पिटलमै गएर भन्नुपर्छ, यो हस्पिटलको केस हो, हस्पिटलको फुटेजमा हेर्नुपर्छ, यदि हस्पिटलको सिसिटिभीको फुटेजमा चाहिँ बाहिर गएको छ भने चाहिँ त्यो चाहिँ पुलिस केस बनिन्छ, हामी त्यसलाई चाहिँ त्यो केसलाई चाहिँ ह्यान्डओभर गर्न सक्छौँ भनेर भन्नुपर्छ। अन्त अहिले हामी यहाँ जति पनि आएको छ उहाँको फ्यामिली पर्सनहरू पनि हुनुहुन्छ है। अनि हस्पिटलमा गएर अहिले हामीले फेरि उहाँहरूलाई फेरि दोबारा इन्क्वायरी गर्दा चाहिँ उहाँहरूले भन्नुभयो हामी हस्पिटलमा पनि यहाँनिर सर्च गरिदिन्छौँ भन्नुहुँदैछ है। अब 27 तारिकको बेलुका हराएको आज 3 तारिकसम्म पनि हस्पिटलबाट पनि केही रेस्पोन्स छैन, पुलिसले पनि केही रेस्पोन्सै गरेको छैन।
तपाईँहरूले एफआइआर कहिले गर्नुभएको उहाँको?
एफआइआर चाहिँ हाम्रो पक्षबाट चाहिँ होइन, हस्पिटल पक्षबाट गरिएको। अनि हामीले गर्दाखेरि चाहिँ यो त हस्पिटल केस हो, तपाईँले हस्पिटलबाट बाहिर निस्केको छ भने चाहिँ तपाईँहरूको एफआइआर हामी एक्सेप्ट गर्छौँ भन्नुहुँदैछ पुलिस प्रशासनले। त्यसै कारणले अब सिसिटिभी फुटेजमा चाहिँ बाहिर निस्केको चाहिँ देखिएन र चाहिँ हस्पिटलबाट नै हस्पिटलको डिएमओलाई भनेर हामीले डिएमओको यहाँनिर ऊ पनि एफआइआर कागज पनि छ, देखाउन त्यो है। हजुर, यो चाहिँ हस्पिटलको डिएमओको पक्षबाट चाहिँ एफआइआर गरेको अहिलेसम्म पुलिस प्रशासनले पनि यसमा फेरि पनि अहिले हामीले गएर रिपोर्ट गर्दाखेरि चाहिँ अहिलेसम्म पनि 6 दिनको लगभग लग्ती लागिसक्यो, कुनै पनि रेस्पोन्सै छैन, कुनै पनि अब नै छैन।
उहाँको के अरे घर परिवार
दिदी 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 भानी एउटा छोरा छ दिदी, अनि भानिस भान्जीहरू
घरमा चाहिँ हजुर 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 हजुर
अन्त उहाँ शाखा सन्तानहरू कता कता खोज्नु पठायो डल्लै डिटेल्स तपाईँहरूलाई
सबैलाई सबैतिर सोधिसक्यो, आफन्तकोतिर सबैतिर केही पत्ता लागेको छैन।
हजुर
पत्ता लागेको छैन। उहाँको नाम चाहिँ के थियो?
कर्म छिरिङ लेप्चा
कति वर्ष पुगेको उहाँ?
42 होइन, त्यो 40कै हो, 40।
उहाँ चाहिँ एक्चुअली 40-41, हजुर 40कै लाइनको हो।
अब तपाईँहरूको गाउँको थ्रुबाट तपाईँहरू के गर्नुहुन्छ उहाँको लागि? अब मिसिङ भइरहेको छ, कस्तो प्रकारले पहल चलाउनुहुन्छ खोज्ने, त्यस्तो के सोच्नु भएको छ तपाईँले?
केही उपाय नलाग्दा फेरि प्रशासनलाई फेरि रिक्वेस्ट गरेर के कस्तो प्रकारले हुन्छ तपाईँहरूकोबाट पनि कोसिस गरिदिनुहोस् भन्ने हाम्रो उहाँहरूलाई उयो गरेको छौँ, रिपोर्ट पनि दर्ता गरेको छौँ हामीले। जग्गा जग्गा झोडा अप्ठ्यारोतिर पनि हालिदिनुहोस् भनेर चाहिँ अब रिक्वेस्ट गरेको छौँ।
हजुर
गार्डहरूलाई पनि केही पत्ता छैन, फुटेजमा
फुटेजमै छैन नि,
हजुर अब
छैन।
सबै भयो त।
बाहिर निस्केको भए पनि हजुर
बिमारी खाना लिने उयो गर्ने चाहिँ उसको चाहिँ छ, फुटेजमा आएको छ।
क्यामेरा त बहुत छ त त्यहाँ त। आएको छ है क्यामेरा,
र बिमारीको चाहिँ त्यो अवधिमा 2 बजीदेखि 6 बजी सायद त्यो घटना घटेको होला।
हजुर 5 to 7
त्यो अवधिको कुनै
निक्लेको छैन है।
छैन।
क्यामेरा त पुरै छ त है हस्पिटलभरि।
हजुर हजुर सबै फुटेज चेक गर्नु लागिसक्यो। अब मेन गेटबाट त बाहिर निस्केको त देखिन्छ नि त होइन, त्यो पनि देखिएन।
त्यो वार्डको खिर्कीबाट त्यो झरेको त्यो त हेर्नुभयो, त्यो त माथिल्लो तलातिर पनि त्यो मित भित्रै माथि
हजुर वरिपरि पनि सबै हजुर हजुर
सबैमा हामीले हालिराखेका छौँ नि।
जाने छ
खै हस्पिटल पक्षले त अब पुलिसलाई भन्नुहोस् तपाईँहरूले भन्नुहुँदैछ। अन्त हामीले अघि गएर भन्दाखेरि चाहिँ अब हस्पिटलको सिसिटिभी फुटेजमा बाहिर निस्केको भएदेखिलाई चाहिँ हामीले होइन पुलिसले पनि गर्नु सक्थ्यो, हस्पिटलबाट बाहिर निस्केकै देखेको छैन उहाँ, त्यसै कारणले हस्पिटलभित्र एकपल्ट सर्च गरिदिनुहोस्, कतै कुना काप्चातिर कतै पो छ कि भनेर हामीले गर्दा अब अस्ति 27 तारिक पनि हामीले यो रिपोर्ट गरेको, अहिले गएर सोद्धाखेरि त्यहाँको डक्टर सिस्टरहरूले भन्नुहुन्छ खोजेकै छैन रहेछ, अब त्यहाँ वरिपरि गरेकै छैन रहेछ केही पनि हो। अन्त हस्पिटलको पनि अलिकति केयरलेस जस्तो हामीलाई लाग्यो। अन्त हामीले उहाँहरूलाई सबै फोन नम्बरहरू पनि दिएको छौँ। अब हामीले हस्पिटलदेखि बाहिर निस्किएको देख्यो भने चाहिँ हामीले बाहिरतिर खोज्नु पनि अब है, अब हामीले मिल्छ, अब कतातिर चाहिँ खोज्नु अब त्यही भएर चाहिँ हजुर।
मिल्छ।
अन्त कि हस्पिटल पक्षबाट अनि अब हाम्रो त के छ र यता प्रशासन पक्षबाट पनि उहाँलाई खोज्नुमा चाहिँ सही पहल गरिदियो जाओस् भन्ने चाहिँ एउटा है हामी हजुर समाज अनि फ्यामिलीको तर्फबाट चाहिँ एउटा रिक्वेस्टको लागि।